बालेन क्याबिनेट कस्तो बन्दैछ? बालेनको यो टिम मन्त्रीहरूको समूह मात्र होइन, बरु एउटा शक्तिशाली कमान्ड सेन्टर हुने निश्चित छ। आउनुहोस्, बालेनको सम्भावित ड्रिम टिमको नालीबेली हेरौँ। पार्टी सभापति रवि लामिछाने र बालेन शाहबीच एउटा ऐतिहासिक सहमति भएको चर्चा छ। रविले पार्टी र संगठन सम्हाल्ने अनि बालेनलाई सरकार चलाउन पूर्ण स्वतन्त्रता दिने। यसले नेपालको राजनीतिमा वर्षौंदेखि चल्दै आएको दुई टाउके शक्ति सङ्घर्षको अन्त्य गर्ने संकेत गरेको छ। रविले बालेनलाई स्पष्ट सन्देश दिएका छन्, ढुक्क भएर काम गर्नुहोस्, मेरो पूर्ण साथ छ। अर्थतन्त्रको बागडोर डाक्टर स्वर्णिम वाग्ले कन्फर्म। नेपालको थला परेको अर्थतन्त्रलाई उपचार गर्न बालेनले सबैभन्दा ठूलो अस्त्रका रूपमा डाक्टर स्वर्णिम वाग्लेलाई अघि सारेका छन्। अन्तर्राष्ट्रिय स्तरको विज्ञता भएका वाग्ले अर्थमन्त्री बन्नु भनेको विश्व बजारमा नेपालको साख बढ्नु हो। उनीसँगै सुशान्त वैदिक जस्ता टेक्नोक्राफ्टहरू पनि बालेनको आर्थिक टिममा रहने बलियो सम्भावना छ। अबको अर्थतन्त्र वितरणमुखी होइन, उत्पादनमुखी हुनेछ। गृहमा को? गृह मन्त्रालय अर्थात् सुरक्षा र सुशासनको केन्द्र। यहाँ बालेनले निकै सावधानीपूर्वक पात्र रोज्दैछन्। बालेन क्याबिनेटको पहिलो बैठकको मुख्य एजेन्डा नै भ्रष्टाचार निवारण हुनेछ। वर्षौंदेखि दबाइएका ठूला ठूला भ्रष्टाचारका काण्डहरूको फाइल खुल्ने र दोषीमाथि निर्मम कारवाही हुने अपेक्षा जनताले गरेका छन्। बालेनले प्रक्रिया भन्दा बढी रिजल्ट खोज्ने हुनाले अबको प्रशासन फाइल ओसार्ने झन्झटबाट मुक्त भई डिजिटल र द्रुत गतिको हुनेछ। बालेन क्याबिनेट कस्तो बन्दैछ? बालेनको यो टिम मन्त्रीहरूको समूह मात्र होइन, बरु एउटा शक्तिशाली कमान्ड सेन्टर हुने निश्चित छ। आउनुहोस्, बालेनको सम्भावित ड्रिम टिमको नालीबेली हेरौँ। पार्टी सभापति रवि लामिछाने र बालेन शाहबीच एउटा ऐतिहासिक सहमति भएको चर्चा छ। रविले पार्टी र संगठन सम्हाल्ने अनि बालेनलाई सरकार चलाउन पूर्ण स्वतन्त्रता दिने। यसले नेपालको राजनीतिमा वर्षौंदेखि चल्दै आएको दुई टाउके शक्ति सङ्घर्षको अन्त्य गर्ने संकेत गरेको छ। रविले बालेनलाई स्पष्ट सन्देश दिएका छन्, ढुक्क भएर काम गर्नुहोस्, मेरो पूर्ण साथ छ। अर्थतन्त्रको बागडोर डाक्टर स्वर्णिम वाग्ले कन्फर्म। नेपालको थला परेको अर्थतन्त्रलाई उपचार गर्न बालेनले सबैभन्दा ठूलो अस्त्रका रूपमा डाक्टर स्वर्णिम वाग्लेलाई अघि सारेका छन्। अन्तर्राष्ट्रिय स्तरको विज्ञता भएका वाग्ले अर्थमन्त्री बन्नु भनेको विश्व बजारमा नेपालको साख बढ्नु हो। उनीसँगै सुशान्त वैदिक जस्ता टेक्नोक्राफ्टहरू पनि बालेनको आर्थिक टिममा रहने बलियो सम्भावना छ। अबको अर्थतन्त्र वितरणमुखी होइन, उत्पादनमुखी हुनेछ। गृहमा को? गृह मन्त्रालय अर्थात् सुरक्षा र सुशासनको केन्द्र। यहाँ बालेनले निकै सावधानीपूर्वक पात्र रोज्दैछन्। बालेन क्याबिनेटको पहिलो बैठकको मुख्य एजेन्डा नै भ्रष्टाचार निवारण हुनेछ। वर्षौंदेखि दबाइएका ठूला ठूला भ्रष्टाचारका काण्डहरूको फाइल खुल्ने र दोषीमाथि निर्मम कारवाही हुने अपेक्षा जनताले गरेका छन्। बालेनले प्रक्रिया भन्दा बढी रिजल्ट खोज्ने हुनाले अबको प्रशासन फाइल ओसार्ने झन्झटबाट मुक्त भई डिजिटल र द्रुत गतिको हुनेछ।